नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर बेली फ्याट अथवा पेटको मासु घटाउने विभिन्न प्रकारका योग आसनाहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्स। अब स्पेसली यो टाइममा भनेको चाहिँ जसको पनि अरू शरीरको वेट बढ्नु एउटा कुरा हो, पेटको मात्रै फ्याट पनि बढिराखेको देखिन्छ धेरै मान्छेको, पुटुस्स पेट बाहिर आएको। अब त्यही पेटलाई कम गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला खानपानमा ध्यान दिनुपर्छ। मुखबाट चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले बाहिर बनेका प्रोसेस सुगरहरू अथवा मासु धेरै नखाने, त्यसै गरेर फेरि रक्सी अल्कोहलहरू धेरै नखाने, त्यसै गरेर फेरि जङ्क फुडहरू धेरै नखाने, त्यसपछि ट्रान्स फ्याट्सहरू भएका चिजहरूलाई एकदम कम गर्ने, नखाने, सकभर चाहिँ घरै बनेका चिजहरू, मौसमयुक्त खानाहरू खाने, ओट्सहरू एकदमै राम्रो हुन्छ, ओट्स मिल्सहरू खाने, त्यस्तै गरेर फेरि बार्लीको युज गर्ने, त्यसै गरेर फेरि तपाईँहरूले अरूमा चाहिँ चिया सिड लिन सक्नुहुनेछ, ग्रिन टी लिन सक्नुहुनेछ। त्यस्तै गरेर फेरि पेट घटाउनको लागि चाहिँ स्पेसल्ली तपाईँहरूले प्रोसेस्ड सुगरको आइटम र कार्बोहाइड्रेट आइटम अथवा क्यालोरी आइटमलाई चाहिँ टोटल्ली बन्द गरिदिने र चाहिँ स्पेसल्ली गुड प्रोटिनलाई चाहिँ खानामा समावेश गर्ने। त्यसै गरेर फेरि तपाईँले अरू भिटामिन सी, डी, के यिनीहरू सबैलाई चाहिँ वेल ब्यालेन्स गरेर चाहिँ खानपानमा ध्यान दिने र त्यसपछि रेगुलर रूपमा चाहिँ योगासनाहरू गर्ने। मैले योगासनाहरू तपाईँहरूलाई केही छोटो रूपमा चाहिँ यहाँ देखाउने जमर्को गर्दैछु। अब पहिलो योगासनामा तपाईँले पर्वतासन मैले छोटो छोटो देखाउँछु, तपाईँले यसैलाई 1 मिनट 2 मिनट लिएर गर्नुहोला। यस्तै गर्नुहोस्, ठ्याक्क यसरी साइडमा राख्नुहोस्, त्यसो सास लिँदै जानुहोस्, 1 2 3 गरेर नर्मल सासमा यहाँ अडिनुहोस् है अलि बेर, 1 2 3 गरेर यसरी फेरि स्लोली रिलिज गरिदिनुहोस्। यो पहिलो योगासना पर्छ। दोस्रो योगासनामा यसैमा तपाईँले तिर्यक टाढासना गर्न सक्नुहुन्छ। यसरी यो टाढासना भयो, यसरी म 1 2 3 3 4 4 5 5 यसरी बिस्तारै रिलिज गरिदिनुहोस्। यो चाहिँ सेकेन्ड चाहिँ योगासना हो। थर्डमा चाहिँ योग मुद्रा गरिदिनुहोस्। सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 3 गर्दै यहाँ सास रोक्नुहोस्, 1 2 3 4 5 6, इनहेलिङ गर्दै गर्नुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर होल्ड गरेर राख्नुहोस्, 1 2 3 4 5 6, इनहेलिङ 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर सास रोकेर राख्नुहोस्, 2 3 4 5 6, इनहेलिङ 1 2 3 गरेर यो गर्नुहोस् है। यो एउटा सिम्पल छ। त्यसपछि अर्कोमा चाहिँ तपाईँले सिटेड वक्रासन गर्न सक्नुहुनेछ। बस्दा दण्डासना गर्नुहोस्, ट्याक्क टेल बन्नु गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्। यसलाई चाहिँ मैले प्राय 10 चोटि गर्ने गर्छु, तपाईँले कति सक्नुहुन्छ त्यति गरिदिनुहोस् है। यसलाई यस्तै गर्नुहोस्। अब बिस्तारै तपाईँले सुतेर भुजङ्ग आसना पनि गर्न सक्नुहुनेछ। यसरी ठ्याक्क बिस्तारै त्यसै गरी धनुर्वक्र आसन। र फेरि बिस्तारै ब्रिज पोज पनि गरिदिनुहोस्, यसैको काउन्टर पोज ट्याक्कै है त। 1 2 3 4 5 6 7। त्यसै गरेर फेरि बिस्तारै यो पवनमुक्त आसन गर्नुहोस्। बिस्तारै यसरी मसाज गरिदिनुहोस् ढाडको। अब बिस्तारै तपाईँहरूलाई मैले नौकासन सिकाउँछु यस्तै गरेर। ल बिस्तारै। र बिस्तारै सक्नुहुन्छ भने उत्थित पश्चिमोत्तासन पनि गर्नुहोस्। यो पनि पेटको लागि एकदमै राम्रो हुन्छ। यसरी पहिला ब्यालेन्स गर्नुहोस् है, यसरी पहिला ब्यालेन्स गर्नुहोस् है। यसमा फेरि ब्यालेन्स एकदम महत्त्वपूर्ण हुन्छ। र लास्टमा एउटा प्राणायाममा भास्त्रिका एड गर्नुहोस्। भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।